यताबाट चाहिँ भाउजूहरू जोगाउनुको लागि, उताबाट चाहिँ बाहरू जोगाउनुको लागि हैन, उहाँहरूले चाहिँ एउटा स्वार्थ केन्द्रित समीकरण गर्नुभयो हैन।
भनेको अहिलेको जुन गठबन्धन छ भाउजूहरू र बाहरूलाई जोगाउनको लागि बनेको एमाले कङ्ग्रेसको गठबन्धन
यो त सरस्वती हेर्दा देखिन्छ नि त, नत्र भने त यो गठबन्धन बन्नुपर्ने आवश्यकता पनि थिएन, तत्काल बन्ने परिस्थिति पनि थिएन हैन।
आवश्यकै
जबकि त्यसकै एक दुई दिन अगाडिसम्म चाहिँ एमालेको अध्यक्षले भनिरहनु भएको थियो कि म यो वर्ष सम्भवतः म सरकारमा जान्न, म प्रधानमन्त्री हुन्न भनिरहनु भएको थियो हैन। उहाँहरूको मिल्ने कतै कतै पनि गुन्जाइस थिएन हैन। चाहिँ त्यो कङ्ग्रेस पार्टीको महामन्त्रीले भनिरहनु भएको थियो कि हामी अझै प्रतिपक्षमा बस्छौँ, 84सम्म हामी चाहिँ प्रतिपक्षमै बसेर चाहिँ हामी चुनावमा एक्लै लड्छौँ भनिरहनु भएको थियो। भन्दाखेरि सत्ताको लागि उहाँहरू किन यति हतारिनु भयो भन्दाखेरि हाम्रा मान्छेहरूमाथि चाहिँ अब धरपकड हुन्छ र हाम्रा मान्छेहरू जेल जान्छन्, जेल जाँदै गर्दा हाम्रो पार्टीको अस्तित्व सिद्धिन्छ, जनतामा चाहिँ हाम्रो पार्टी चाहिँ खुइलिन्छ भन्ने हिसाबले उहाँहरूले यो हतारो हैन, यो चटारो गर्नुभयो र हतार हतार तपाईँको चाहिँ सत्तालाई चाहिँ तपाईँको चाहिँ गिराउनतिर लाग्नु भएको कुरा त स्वतः प्रष्ट देखिन्छ।
भनेको प्रष्ट रूपमा भन्नुपर्दा पछिल्लो समय जसरी बेचन झा पक्राउ परे, पक्राउ परिसकेपछि सत्ताको एमाले कङ्ग्रेसभित्र खैला बैला मचियो, भाउजू र बाहरूलाई बचाउनका लागि एमाले कङ्ग्रेसको गठबन्धन भयो भनेर भन्दा फरक परेन।
फरक परेन, त्यो त देखियो त हैन। तपाईँको चाहिँ बालकोटमा कसले लिएर गयो देउबालाई हैन, हतार हतार किन त्यहाँ जानुभयो हैन, त्यो कुरा प्रष्ट छ। त्यो चाहिँ त्यसमा जनताले अब झुक्किनुपर्ने हैन अवस्था छैन। किन भन्दाखेरि त्यो काण्ड पनि आइसकेको छ नि, काण्ड आइसकेको छ।
अनि
हाम्रो जनताको अपेक्षा त के हो भन्दाखेरि यो ठुला पार्टीका कुनै पनि नेताले अबको सरकारको नेतृत्व गर्नु हुँदैन क्या हैन। ठुला पार्टीको तपाईँको कङ्ग्रेस, एमाले, माओवादी यी टप लिडरका नेताहरूले कसैले पनि सरकारको नेतृत्व गर्न मिल्दैन, नैतिक रूपमा यिनीहरूले गर्न नमिल्नुपर्ने हो। किन भन्दा यिनीहरूमाथि जनताका अनेकन प्रश्न छन् हैन, अनेकन चाहिँ भ्रष्टाचारका मुद्दामा यिनीहरू मुछिएका छन्, कोही पनि चोखा छैन नि हैन। हरेक भ्रष्टाचार हरेक काण्डमा हैन, जो जसले सत्ताको नेतृत्व गरेका छन् ती हरेक काण्डमा यिनीहरू चाहिँ आफू मुछिएका छन् भनेपछि नैतिक रूपमा यिनीहरूले चाहिँ सरकारको नेतृत्व गर्न नमिल्ने हो। तर चाहिँ जनताले अब यो कुरा त बुझिरहेका छन्, यिनीहरूलाई फेरि 84मा देखाउँछन् भन्ने लाग्छ मलाई हैन। जनता बिकेनन् भने हैन, अबको सचेत जनताले चाहिँ देश विदेशबाट जनताहरूले जुन कुरा हेरिरहेका छन्, यिनीहरूको चाहिँ कार्यशैली हैन, चिन्तन संस्कृति जुन हेरिरहेका छन्, त्यो कुरा चाहिँ आफू तपाईँको जोगिनको लागि चाहिँ कहाँ जाने त भन्दा सत्तामा गइहाल्ने के हैन।
जस्तो नि यहाँले भन्नुभयो कि भाउजूहरू र बाहरू बचाउनका लागि यो गठबन्धन एमाले कङ्ग्रेसको गठबन्धन भयो भनेर भन्नुभयो।
हो,
अनि त्यही दाजु भाउजू बाहरू बचाउने त्यो जुन सरकार बन्नु गठबन्धनलाई साथ दिन चाहिँ तपाईँहरू पनि लिप्त भएर लाग्नु भएको छ।
हामी लिप्त भएर लागेको भन्न मिल्दैन, होइन, मिल्दैन।
तपाईँहरू र पुरानोमा के गरी फरक देखियो त? अब प्रधानमन्त्रीले अविश्वासको मत दिइहाल्नुभयो, अब त्यो दिइसके पछाडि समर्थन गर्ने भनेको अब बन्ने एमाले कङ्ग्रेसकै गठबन्धनलाई हो।
त्यसो गरी पूर्ण रूपमा हामी चाहिँ त्यो खालको ऊ पनि नराखौँ होइन, एउटा खालको पूर्वाग्रह जस्तो आग्रह जस्तो पनि नराखौँ।
नयाँ सत्ता समीकरण फेरबदल भयो, तपाईँहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनु भएन, किन नदिनु भयो तपाईँहरूले?
हो,
किन विश्वास गर्नुभयो?
योभन्दा अगाडि चाहिँ हामीले प्रचण्डलाई विश्वासको मत दिएका थियौँ।
पहिलोपटक उपेन्द्र यादव नेतृत्वको पार्टीले प्रचण्डलाई विश्वासको मत नदिएको पहिलोपटक हो।
हो, पहिलोपटक। योभन्दा अगाडि हाम्रो र प्रचण्डको सहकार्य एकदमै अविच्छिन्न रूपमा भएको थियो। तर यसपटक भने योभन्दा अगाडि तपाईँलाई थाहै छ, तत्काल केही समय अघि मात्रै हाम्रो पार्टी फुटाउने काम भयो र त्यो पार्टी फुटाउने क्रममा चाहिँ तपाईँको प्रचण्डले, प्रधानमन्त्री प्रचण्डले स्वाभाविक रूपमा भाषण गर्दै भन्नुभयो कि हामीले हाम्रो सत्ता टिकाउनुको लागि जे पनि गर्न सक्छौँ, पार्टी पनि फुटाउन सक्छौँ भन्ने खालको अभिव्यक्ति दिँदै हिँड्नुभयो। एउटा जिम्मेवार व्यक्ति, देशको प्रधानमन्त्री जस्तो चाहिँ नेताले आफूसँग सहकार्य गर्ने दल होइन, हिजो कुनै क्रान्ति एउटा चाहिँ परिवर्तन विद्रोहबाट आएको दललाई चाहिँ सत्ताको प्रलोभनमा पारेर फुटाउने काम भयो, जसको विरुद्धमा चाहिँ हामी उभिएका हौँ र उहाँलाई हामीले विश्वासको मत नदिएको
भनेको पार्टी फुटाइदिनु भयो तपाईँहरूको, उहाँहरूले नै फुटाइदिनु भएको भनेर भन्ने आरोप लगाउनु भयो यहाँहरूले।
हो। यो खुलेआम उहाँहरूले हाम्रो आरोप मात्रै होइन, उहाँहरूले खुलेआम भन्नुभयो हामी सत्ताको लागि जे पनि गर्छौँ, पार्टी पनि फुटाउँछौँ भन्ने खालको अभिव्यक्ति उहाँहरूले दिँदै हिँड्नुभयो।
भनेको पार्टी फुटाइदिएकै कारणले यहाँहरूले विश्वासको मत दिनु भएन यो पटक, यति हो, अरू के के छ?
होइन, त्यति मात्रै होइन, हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि अहिलेको सत्ता गठबन्धन भनेको जस्तो 1.5 वर्ष जुन 18 महिना चल्यो र यो चाहिँ तपाईँको देशको तेस्रो पार्टी जसलाई जनताले चुनावमा चाहिँ सरकारको नेतृत्व गर्ने भन्ने म्यान्डेट दिएको थिएन। पहिलो र दोस्रो पार्टी तपाईँको चाहिँ कहिले प्रतिपक्षमा, कहिले एउटाको बैशाखीमा, कहिले अर्कोको बैशाखीमा चाहिँ तेस्रो पार्टीले चाहिँ प्रधानमन्त्री चलाउनु पर्ने एउटा खालको बाध्यात्मक परिस्थिति बनेको थियो, जसले चाहिँ तपाईँको देशको जनताको म्यान्डेट अनुसार काम गरिरहेको थिएन होइन। त्यो भएकोले पनि तपाईँको चाहिँ अब सत्ता चलाउने जिम्मा चाहिँ कि काङ्ग्रेस कि एमालेलाई भन्ने थियो जनताको म्यान्डेट अनुसार। तर माओवादीले चलाउँदै गर्दा त्यो चाहिँ एकदमै निरीह भएर के कतिखेर सरकार ढल्ने, कतिखेर के हुने, या उनीहरूलाई खुसी पारेन भने फेरि आफै जाने अवस्था थियो। त्यसले गर्दा चाहिँ हामीले यो अस्थिरता नहोस् र जसले जनताको म्यान्डेट पाएको हो उसैले चलाओस् भनेर स्वाभाविक रूपमा उहाँलाई सपोर्ट नगरे हो।
जस्तो अहिले दुई ठुला दलहरू मिलेका छन्, तपाईँहरू पनि त्यतातिरै हुनुहुन्छ, दुई ठुला दलतिरै।
एकदम।
ती दलहरूले संविधान संशोधन लगायतका विषयहरू लिएर गठबन्धन गरेको भनेर भने हल्ला छ, यद्यपि त्यो सार्वजनिक भइसकेको छैन। त्यो हुँदै गर्दाखेरि हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भनेदेखि तपाईँहरूको अस्तित्व नै, साना पार्टीहरूको अस्तित्व नै नरहला यो गठबन्धनमा भइराख्दाखेरि, मलाई विश्वासको मत दिनुहोस् नदिनुहोस् त्यत्रो ठुलो कुरा भएन, तर अर्को गठबन्धनलाई समर्थन गरिराख्दाखेरि तपाईँहरूको अस्तित्व नै नामेट हुन सक्छ कि समानुपातिकलाई चाहिँ राष्ट्रिय पार्टी बन्नका लागि 3बाट 5, 5बाट 10 भयो भने तपाईँहरूको हालत के हुन्छ भनेर भन्नुभयो। तपाईँलाई डर लागेको छैन यो गठबन्धनले कि तपाईँहरूको अस्तित्व नै सखा पार्देला भन्ने?
हामीलाई त्यस्तो डर छैन। किन भन्दाखेरि तपाईँको पछिल्लो पटक जनताले जुन आफ्नो अधिकारहरू होइन, आफ्नो सङ्घर्ष मार्फत चाहिँ अधिकारहरू सुनिश्चित गरेका छ, त्यो हुनाले यसलाई कसैले चाहेर होइन, कसैले चाहेर अब जनताको अधिकार खोज्ने भन्ने सम्भव छैन होइन। नेपालमा सङ्घीयता किन आयो, नेपालमा समावेशिता, समानुपातिक समावेशिता किन आयो भन्ने त्यसका चाहिँ केही आधारभूत सिद्धान्तहरू छन् होइन। योभन्दा अगाडिको 62 63 भन्दा अगाडिको चाहिँ 46 सालपछिको चाहिँ नेपालको राजनीतिक संरचना कस्तो थियो र त्यसपछि कस्तो थियो भन्ने कुरा सबैले बुझेको छ। यो चाहिँ यो त्यत्तिकै कसैले दान दिएर आएको होइन, यो त उत्पीडित जनताले, मधेसीले, थारूले, महिलाले, मुस्लिमले, तपाईँको जनजाति दलितहरूले सङ्घर्ष गरेर विभिन्न खाले सङ्घर्षहरू, आन्दोलनहरू गरेर र तपाईँको सशस्त्र युद्ध भनौँ या जनयुद्धमा त्यत्रो 1200-1500 जना चाहिँ दलितहरूले चाहिँ आफ्नो ज्यानको आहुति दिएर चाहिँ जुन बलिदानबाट प्राप्त यो चाहिँ समानुपातिक समावेशिताको कुरा हो। यसलाई तपाईँको खोसेर कसैले पनि खोज्दैन। तर सरकारको जहाँसम्म कुरा हो, यो चाहिँ प्रचण्डले त्यो चाहिँ एक खालको सम्झाइदिनु पनि भएको हो, अर्को कुरा धम्क्याउनु पनि भएको हो होइन, त्यसरी पनि हेर्न सकियो। तर चाहिँ नि उहाँले प्रचण्डले सरकार चलाउँदै गर्दा कहिले काङ्ग्रेसको बैशाखी टेक्नु भएको थियो, कहिले एमालेको बैशाखी टेक्नु भएको थियो। तर जसको बैशाखी टेकेर उहाँ सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो, उहाँले त्यही पार्टीलाई सिद्ध्याउने रणनीति बनाउनुहुन्थ्यो होइन, त्यही पार्टीका मुख्य नेताहरूलाई समातेर जेल कोच्ने होइन, जसको बैशाखी टेकेर आफू सत्ताको नेतृत्व गर्दैछ त्यसैलाई धम्क्याउने होइन, त्यसैलाई चाहिँ भ्रष्टाचार काण्डमा तपाईँको चाहिँ जेल कोच्ने भन्ने खालको जुन उहाँले षड्यन्त्र गर्दै हुनुहुन्थ्यो।
अनि गलत गरेकाहरूलाई त जोसुकै भए पनि गलत गरेकाहरूलाई त कानुनी दायरामा ल्याउनु त सरकारको दायित्व हो नि।
ठिक छ, ठिक छ, त्यो त ठिक छ, त्यो त सरकारले जे गर्यो त्यो त ठिक छ त्यसमा त। तर चाहिँ नि त्यो अलि बढी प्रोपागान्डा मात्रै भयो कि भन्ने के होइन। जस्तो नेपालको भ्रष्टाचारको रोग एउटा खालको रोग हो, तर नेपालको समस्या भनेको के भ्रष्टाचार मात्रै हो त? भ्रष्टाचार बाहेक सरकारले अरू डेलिभरी दिन सक्दैन। सरकारको सम्पूर्ण फोकस, सम्पूर्ण शक्ति नै भ्रष्टाचार नियन्त्रणमा लगाएको जस्तो देखियो के। भ्रष्टाचार नियन्त्रणको लागि त अख्तियार दुरुपयोग आयोग छ नि, अनुसन्धान आयोग छ नि होइन, राज्यका अरू अरू निकायहरू पनि छन्, प्रहरी, सिआइबी चाहिँ छन्, त्यसपछि तपाईँको सम्पत्ति छानबिन आयोगहरू छन्, भ्रष्टाचार निवारण आयोग छन्। राज्यले, प्रधानमन्त्रीले गर्ने, क्याबिनेटले गर्ने अरू धेरै कामहरू छन् नि, पोलिसी लेभलमा गर्ने कामहरू।
होइन तपाईँहरूले चाहिँ होइन ठिक छ,
संविधान कार्यान्वयनको कुरा हेर्नु न, संविधानको कार्यान्वयनको कुरा हुँदै भएको छैन होइन। जनताले तपाईँको चाहिँ शिक्षा र स्वास्थ्यको समस्या जुन छ होइन, अहिले पनि बाढी पहिरोको समस्याले यति जनताहरू प्रताडित छन् होइन, स्वास्थ्यको समस्या त्यति जटिल छ, तर टार्गेट, उहाँहरूको टार्गेट, उहाँहरूको चाहिँ उद्देश्य हामी यो वर्षभित्र यति चाहिँ सफलता प्राप्त गर्छौँ, शिक्षामा यति गर्छौँ, स्वास्थ्यमा यति गर्छौँ भनेर कलेक्टिभ हिसाबले, सामूहिक हिसाबले चाहिँ मन्त्रीमण्डल त्यता गएको भए जनताले होइन प्रचण्ड ठिक छ, कसैले ढाल्न पाउँदैन भन्थ्यो नि। तर विशुद्ध एउटा चाहिँ भ्रष्टाचार भ्रष्टाचार भन्ने, तर कसैलाई समाउन नसक्ने। हेर्नुहोस् है, कसैलाई समाउन सके त भ्रष्टाचार त हरेक पार्टीभित्र छ नि त।
पछिल्लो समय त भुटानी शरणार्थी प्रकरणका एकजना नाइके बेचन झालाई पक्राउ गरिसके पछाडि गठबन्धनको बेचैनी सुरु भयो भनेर आरोप लगाउनु भयो गृहमन्त्रीहरूले।
अब त्यसमा त्यो केही सत्यता छ, फेरि तपाईँले भनेको ठिक हो होइन,
भनेको बेचन झा पक्राउ परिसके पछाडि एमाले कङ्ग्रेसभित्र बेचैनी सुरु भएकोमा केही सत्यता छ
मैले अघि पनि भने सत्यता छ, सत्यता छ। किन भन्दाखेरि तपाईँको अब यसको लहरो समाउँदै जाँदा त कहाँ जाने भयो भन्दा मूल नेतृत्वमा जाने भयो।
भनेको बुढा नीलकण्ठतिर, बालकोटतिर।
टाइट यस बुढा नीलकण्ठ र बालकोट दुवैतिर यो चाहिँ लहरो तानिने भएपछि यो कुरा त सही हुँदैन नि।
अनि फेरि तपाईँहरू त्यही लहरो पछि पछि जाँदै हुनुहुन्छ कि?
होइन, त्यस्तो होइन, हामी लहरोको पछाडि गएको होइन। मैले अघि पनि भने तपाईँको चाहिँ तपाईँको ठुलो पार्टीलाई सरकार चलाउने म्यान्डेट दिएको छ होइन, अनि जसको बैशाखीमा टेकेर प्रधानमन्त्री हुँदैछ होइन, उसैले उसैको उछितो काट्ने या चाहिँ उसलाई नै सिद्ध्याउने खालको त्यो त सही हुँदैन, कसैलाई पनि सही हुँदैन क्या होइन।
अनि फेरि लाग्दैन तपाईँलाई दुई ठुला दलहरूको तपाईँहरू पछ्यौरा समाउँदै हिँडिराख्नु भएको छ,
कसरी त्यो हुन्छ? हामीले पछ्यौरा समातेको भन्नै मिल्दैन।
त्यो हुँदै गर्दाखेरि यो सरकार तानाशाही भइदियो भनेदेखि, तानाशाही तरिकाले चाहिँ प्रस्तुत भइदियो भनेदेखि, प्रचण्डले भनेअनुसार नै राष्ट्रिय पार्टी बनाउनको लागि 3बाट 5 हुँदै 10 पुर्याइदियो भनेदेखि तपाईँहरू त सकिने भयो त, अस्तित्व नै रहँदैन त तपाईँहरूको।
तपाईँको चासो एकदम
कि त्यहीँ गएर मिल्नु पऱ्यो एमाले कङ्ग्रेसमा?
तपाईँको चासो र चिन्ता सही हो होइन, तर चाहिँ नि यो अहिलेको जुन पछिल्लो उपलब्धि छ, पछिल्लो जनताको मनोविज्ञान छ र हाम्रो चाहिँ हामीले आत्मसात गरेका नेपालको संविधान 2072 ले आत्मसात गरेका केही मूलभूत सिद्धान्तहरू छन्, त्यसमा चाहिँ अहिलेको यो काङ्ग्रेस एमालेको जुन गठबन्धन छ अथवा नेपालको ठुला पार्टीहरू भन्नेहरू जुन छन् तिनीहरूले यो कुरा नबुझ्लान् भन्ने कुरा मलाई लाग्दैन होइन। किन भन्दा नेपालको अवस्था भनेको एकदम चाहिँ विविधताले होइन, विविधता भरिपूर्ण समाज हो नेपालको समाज। तर राज्यका चाहिँ संयन्त्रहरूमा, संरचनाहरूमा, पार्टीहरूमा चाहिँ राज्यको विविधता, समाजको विविधता काहीँ पनि देखिएको छैन होइन। त्यसलाई एड्रेस गर्नको लागि तपाईँको पछिल्लो समय विभिन्न चाहिँ समुदायहरूले, विभिन्न राष्ट्रहरूले होइन, फरक फरक राष्ट्र छ नि त यहाँ त, फरक फरक राष्ट्रहरूले तपाईँको चाहिँ आफ्नो शक्ति निर्माण गर्ने, पार्टी निर्माण गर्ने र राज्यमा चाहिँ एउटा खालको उपस्थिति जनाउने, हिस्सेदारी खोज्ने काम गरिरहेको अवस्थामा यसलाई चाहिँ तपाईँको फेरि रोक्ने होइन, एक दलीय दुई दलीय मात्रै बनाउने, जबरजस्ती आए आइजो नआए नआइजो, मेरै पार्टीमा आउनुपर्छ, मैले जे नीति लागू गर्छु त्यो नै सत्य हो भन्ने खालको हिजोको चाहिँ महेन्द्रको जस्तो त्यो अब सम्भव छैन होइन। एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति त्यो गर्न मिल्दैन। किन हामीले हाम्रो संविधानको प्रिएम्बलमा, प्रस्तावनामा स्पष्ट हामीले के लेखेका छौँ भने बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक नेपाल भनेर चाहिँ हामीले व्याख्या गरिसकेका छौँ। त्यो हुनाले हामीसँग बहुसंस्कृति छ, बहुजाति छ, बहुभाषा छ, यहाँभित्रको समस्याहरू चाहिँ के हो र त्यसलाई कसरी हल गर्न सकिन्छ, अब सामाजिक न्यायको सिद्धान्तलाई कसरी चाहिँ तपाईँको लागू गर्न सकिन्छ र सामाजिक न्यायको सिद्धान्त लागू गर्दै समाजवादमा जाने बाटो चाहिँ के हो त होइन भन्ने गरी चाहिँ हामीले अबको समस्या समाधान गर्ने हो। त्यसको लागि चाहिँ जात जातिभित्रको समस्या, सांस्कृतिक समस्याहरू, धार्मिक अल्पसङ्ख्यकका समस्याहरू होइन, र ती जनताले चाहेको स्वतन्त्रताको होइन, त्यो जनताले चाहिँ जस्तो थारूले मुक्तिको चाहिँ बाटो खोजेको बेलामा तपाईँको कसैले न्याक्ने काम, घाँटी थिच्ने काम गर्छ, त्यसलाई चाहिँ गर्भमै तुहाउने गर्छ भने, त्यो काम गर्छ भने फेरि काङ्ग्रेस एमालेको अस्तित्व रहनेवाला छैन।
जस्तो नि सैद्धान्तिक रूपमा एउटा पूर्वतिर जाने पार्टी, एउटा पश्चिमतिर जाने पार्टी, एमाले र कङ्ग्रेस हुन्। यी दुईजना मिलेर सरकारको नेतृत्व गर्दै गर्दाखेरि राष्ट्र समाजवादमा जान्छ भनेर यहाँहरूले विश्वास गर्नुभएको छ है?
हामीले विश्वास गरेको छैनौँ।
अगाडि बढ्ने
एकदम एकदम तपाईँले भनेको ठिक हो। यी चाहिँ सैद्धान्तिक रूपमा अलग अलग हुन्, तर यिनको सिद्धान्त भनेको तपाईँको एउटा के भन्छ देखाउने मात्रै हो होइन, कागजमा देखाउने चाहिँ सैद्धान्तिक रूपमा फरक हुन्। तर 46-47 सालपछि तपाईँको हेर्नुहुन्छ भने 62-63 भन्दा अघि र 46 सालभन्दा पछाडिको चाहिँ झन्डै 20-25 वर्षको जुन अवस्था हेरौँ हामीले, यिनले पटक पटक पालो पिलो गरेर सरकार चलाएको छ र यिनले चलाउँदा केही पनि फरक छैन। त्यसभन्दा पछि यो 72 अगाडि पनि हेर्नुहुन्छ भने जस्तो नेकपा बनेर तपाईँको दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार चलाएको छ होइन, त्योभन्दा अगाडि पनि काङ्ग्रेस एमालेको समीकरण नभएको होइन, भएको छ। त्यो हुँदै गर्दा यिनीहरूमा तात्विक रूपमा केही पनि भिन्नता छैन, यिनीहरू सेम क्याटेगोरीका हुन्। सैद्धान्तिक रूपमा कागजमा केही भिन्नता भए पनि व्यवहार त यिनीहरू उस्तै हुन्।
व्यवहार त
त्यो हुनाले यिनीहरूको फेलरले नै हो, यिनीहरूको फेलरले होइन, यिनीहरूको स्पष्ट रणनीति, स्पष्ट समाजलाई व्याख्या गर्ने, समाजलाई बुझ्ने र समाजलाई नेतृत्व गर्ने स्पष्ट अडान, स्पष्ट खाका नभएकोले गर्दा आज चाहिँ देशमा अरू दलहरू होइन, वैकल्पिक दलहरू, रासोपा जस्तो दल होइन, जनमत जस्तो दल, जनता समाजवादी जस्तो दल छुट्टै अस्तित्वमा आएर आफ्नो चाहिँ समुदायको, आफ्नो वर्गको होइन, आफ्नो वर्ग र जात नेपाली समाजमा जबरजस्त रूपमा रहेको चाहिँ वर्ग र जात हो। यसको समस्यालाई जबसम्म जरादेखि हल गर्ने प्रयत्न गरिँदैन तबसम्म यो चाहिँ तपाईँको समस्याको समाधान हुन सक्दैन। किन भन्दा अहिले पनि तपाईँले ठुला पार्टीमा हेर्नुहुन्छ भने ठुला पार्टीको तपाईँको चाहिँ एउटा लेयरको झन्डै सचिवालयसम्मको चाहिँ होइन 18-20 जनाको लेयरमा हेर्नुहुन्छ भने त्यहाँ भुइँ मान्छेहरू, उत्पीडितहरूको काहीँ पनि नेतृत्व छैन क्या, उसको हिस्सेदारी छँदै छैन। जबकि उसको हिस्सेदारी छैन भने उसले कसरी प्रतिनिधित्व गर्न सक्छ? अहिले जति पनि सांसदहरू जितेर आएका छन्, ठुला पार्टीका सांसदहरू जो जो छन्, नेताहरू छन्, तिनीहरूमा तपाईँको भुइँ मान्छेहरूको, उत्पीडित जनताहरूको पहुँचै छैन होइन। अहिले पनि तपाईँ ठुला पार्टीका नेताहरूको घरमा हेर्नुहुन्छ भने दिनकै तपाईँको जनताहरूको चाहिँ तपाईँको चाहिँ आउजाउ जम्काभेट भइरहेको हुन्छ, तर उत्पीडित जनताहरूको त्यहाँ चाहिँ एकजनाको पनि उपस्थिति हुँदैन। तपाईँ हामीले महसुस गरिरहेछौँ त्यो कुरा होइन। त्यो हुनाले उत्पीडित जनताको भुइँ मान्छेको प्रतिनिधित्व अब कुनै खास वर्ग र जातको अभिजात वर्गको मान्छे हुन सक्दैन क्या। त्यो हुनाले उत्पीडित जनताको नेतृत्व भनेको उत्पीडित जनताले नै चुनेको उत्पीडित जनताकै मान्छे हुनुपर्छ। किन भन्दा उसले आफ्नो त्यो पीडा, त्यो भावना, त्यो आत्मा, त्यो चाहिँ तपाईँको चाहिँ त्यो उसको हिजोको दुःख बुझेको हुन्छ क्या, त्यो जीवन बुझेको हुन्छ क्या। त्यो हुनाले अब काङ्ग्रेस एमाले मात्रै नेतृत्व गर्छन्, उनीहरू मात्रै सबै कुरा हुन्, उनीहरूले मात्रै चाहिँ तपाईँको चाहिँ निरङ्कुशता या अधिनायकवाद लादेर जान्छन् भन्ने कुरा अब कल्पना गर्न सकिँदैन। अहिलेको जेनेरेसन भनेको त्यसलाई रुचाउने खालको छैन, नयाँ जेनेरेसन आइसकेको छ। यिनीहरूले जुन खालको चाहिँ शासनको लागि चाहिँ जुन खालको पोलिसी ल्याउँछन्, जनतालाई समेट्ने होइन, चाहिँ जनताले दिएको चाहिँ जुन उहाँहरूलाई म्यान्डेट छ त्यो अनुसार काम गर्न सकेनन् र जनताको आशा र भरोसा अनुसारको काम गर्न सकेनन् भने फेरि आउँदो चुनावमा मिसन 84 चाहिँ काङ्ग्रेस र एमालेको पक्षमा हुनेवाला छैन। यो चाहिँ बिल्कुल नयाँ दलहरूको पक्षमा हुनेछ भन्ने चाहिँ देखिन्छ।
जस्तो नि हिजो प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दाखेरि, हिजोसम्मका प्रधानमन्त्रीले संसदमा चाहिँ सम्बोधन गर्दै गर्दाखेरि अहिलेको जुन गठबन्धन बन्न लागेको छ त्यो गठबन्धनमा चाहिँ पश्चगमनको गन्ध आयो भनेर आरोप लगाउनु भयो। त्यो गठबन्धनमा साँच्चीकै पश्चगमनको गन्ध आउने, त्यो त्यस्तो झझल्को आउने त्यस्तो केही रूपरेखा छ?
अब प्रधानमन्त्री प्रचण्ड साँच्चीकै क्रान्तिको नायक नै हो। यस मानेमा प्रचण्डले बोल्नुभएको कुरामा चाहिँ तपाईँको खोट लाउने या चाहिँ तपाईँको कम्तीमा भुइँ मान्छेहरूको उत्पीडितहरूको आँखाबाट भन्दाखेरि सत्तामा हुँदा उहाँले के गर्नुभयो त्यो फरक पाटो हो, त्यो केलाउने बाटो हो। तर तपाईँको सत्ताबाट बाहिर आउँदाखेरि या सत्ताबाट छोड्दै गर्दाखेरि उहाँले बोलेका कुराहरू असाध्यै क्रान्तिकारी कुराहरू छन्, असाध्यै भुइँ मान्छेहरूको पक्षमा छन्। र उहाँले जुन पश्चगमनको कुरा गर्नुभएको छ त्यसमा चाहिँ यो चाहिँ आम उत्पीडित समुदायलाई उहाँले भन्नुभएको कुरा पनि हो, सचेत गराउनु भएको कुरा पनि हो। किन भन्दा काङ्ग्रेस एमाले हिजोका दिनमा जे गरे, विगतको इतिहासमा जे गरे, उनीहरूले गरेका कर्म त पश्चगमनतिरै छन् नि त होइन। जस्तो नेकपाको चाहिँ सरकार बन्दै गर्दा चाहिँ तपाईँको चाहिँ दुई तिहाईको सरकार बन्दै गर्दा आज पनि तपाईँ हेर्नुहुन्छ भने एउटा झोलुङ्गे पुल नभएर होइन चाहिँ मान्छेहरू झुन्डिएर वारपार गरिरहेको देखिन्छ। तर उनीहरूले के गरे, पशुपतिमा जलरी लगेर चाहिँ सुन तस्करी गर्ने होइन, सुनको भ्रष्टाचार गर्ने, तपाईँको मान्छे नजाने ठाउँमा गएर चाहिँ भ्युटारहरू बनाउने होइन, खरबौँ पैसा लगेर थुपार्ने, अनि तपाईँको वैदेशिक ऋण ल्याएर चाहिँ तपाईँको चाहिँ भैरवामा जस्तो गरेर पोखरामा होइन वैदेशिक ऋण चाहिँ अरबौँको ऋण लिएर चाहिँ तपाईँको त्यो फिजिबिलिटी नभएको ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टहरू चाहिँ बनाउने। त्यो भनेको के त भन्दा जनतामा लगानी भएन नि होइन। जबसम्म देशको जनतामा लगानी हुँदैन, युवामा लगानी हुँदैन होइन, त्यो श्रम र सिपको धनी चाहिँ त्यो शिल्पी समुदायमा लगानी हुँदैन, अनि ऊ कसरी राष्ट्रको लागि योगदान गर्न सक्छ होइन, ऊ कसरी अगाडि आउन सक्छ, मेरो देश मेरो चाहिँ कलाले म चाहिँ मेरो देशलाई सिँगार्छु भनेर कसरी गर्वको साथ अगाडि आउन सक्छ? छाती ठोकेर अगाडि आउन सक्दैन नि। ऊ आफै हेपिएको, ऊ आफै थिचिएको, ऊ आफै अपमानित भएको, ऊ आफै बहिष्करणमा परेको अनुभूति गरुन्जेल त होइन उसले राज्यलाई योगदान दिन सक्दैन नि। त्यो हुनाले हिजोका उहाँहरूका गतिविधि चाहिँ उत्पीडितहरूका कुरा सुन्नै नखोज्ने होइन, उत्पीडितहरूका माग र मुद्दा सुन्नै नखोज्ने, विकास समिति पनि खारेज गरिदिने, अलिअलि बाहिरबाट आउने डोनेसन बजेटहरू जुन छ नि त्यो पनि तपाईँको चाहिँ एकद्वार प्रणाली लगेर तपाईँको चाहिँ त्यो पनि सिद्ध्याइदिने होइन, अनि माथि आउनै नहुने, माथि आउनै नदिने, पार्टी खोलेको सहन नसक्ने, राम्रो लगाएको सहन नसक्ने, राम्रो खाएको सहन नसक्ने, राम्रो पढे लेखेको सहन नसक्ने। अनि यस्तो हुँदै गर्दा हामी कहिले कल्पना गर्न सक्छौँ कि एउटा उत्पीडितको, एउटा दलितको, एउटा मधेसीको, एउटा चाहिँ तपाईँको जनजातिको छोरा राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ भनेर कहिले कल्पना गर्न सक्छौँ? राज्य चलाउने उसले कहिले होइन? जबसम्म राज्य चलाउने संयन्त्रमा सामूहिक नेतृत्व हुँदैन, समावेशी नेतृत्व हुँदैन, तबसम्म त समाजको सिङ्गो समाजको त
होइन, मैले यहाँलाई जस्तो ठ्याक्कै सोधेको थिएँ, जस्तो उहाँले के भन्नुभयो भनेदेखि यो अहिलेको जुन गठबन्धन बन्न लागेको छ यो गठबन्धनमा चाहिँ पश्चगमनको झल्को आउने भनेर उहाँले जे भन्नुभयो, उहाँले भनेअनुसार उहाँको त्यो बुझाइ के हुनसक्छ भनेदेखि पश्चगमन भनेको उहाँको नजर, माओवादी केन्द्रको नजरमा राजा धर्मनिरपेक्षतालाई खारेज गर्ने, चाहिँ सङ्घीयता खारेज गर्ने लगायतका विषय हुन सक्छन्। अहिलेको सत्ता समीकरणमा त्यस्तो देख्नुहुन्छ तपाईँहरू?
अहिलेको सत्ता समीकरणमा अब तपाईँले भने जस्तै अब यो झ्वाट्टै तपाईँको सबै कुरा खारेज हुने भन्ने कुरा देखिँदैन होइन। यसमा तपाईँको चाहिँ काङ्ग्रेसको पनि प्रतिबद्धता छ होइन, एमालेको पनि प्रतिबद्धता छ। जस्तो चाहिँ तपाईँको अब यो ब्लेमलाई उहाँहरूले आफैले चिर्नुपर्छ क्या, काङ्ग्रेस एमाले आफैले चिर्नुपर्छ। जस्तो पछिल्लो समयमा तपाईँको त्यही भारतको चुनावलाई हामीले हेऱ्यौँ भने यो कुरा हामीले स्पष्ट गर्न सकिन्छ। जस्तो चाहिँ मोदीलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ त्यहाँ चाहिँ अब तपाईँको चाहिँ त्यो संविधान खारेज गर्ने होइन, फेरि भारतलाई चाहिँ हिन्दुइजम हिन्दुत्वको चाहिँ एउटा छुट्टै खालको चाहिँ देश बनाउने होइन भन्ने खालको त्यो धर्मनिरपेक्षता खारेज गर्ने विभिन्न कुराहरू आइरहेको थियो। त्यसको ब्लेम चाहिँ मोदीले चिर्न नसक्दाखेरि अहिले मोदीको अस्तित्व चाहिँ कहाँबाट कहाँ आइपुग्यो होइन। ऊ त उसको त एकदमै सिट घटेर आयो। भन्दाखेरि नेपालका जति पनि दलहरू छन्, ठुला दलहरू होइन, काङ्ग्रेस र एमाले, अहिले चाहिँ एउटा चाहिँ उहाँहरूको विभिन्न स्वार्थ मिलेर होइन, जस्तो चाहिँ प्रचण्डले र रासोपाले चाहिँ अब हामीलाई सिद्ध्याउने भए, हामी माथि नै एट्याक गर्ने भए, हामीले तपाईँको चाहिँ सहयोग गरेर यिनीहरूलाई सत्ता बनाउन दियौँ, सरकारको नेतृत्व गर्न दियौँ, तर हामीमाथि यिनीहरू चाहिँ जाइ लागे, हामीलाई नै दुश्मन देखे भनेर उहाँहरूले चाहिँ फेरि एउटा चाहिँ खालको चाहिँ स्वार्थको समीकरण बनाउनु भयो होइन। सिधै भन्दाखेरि यताबाट चाहिँ भाउजूहरू जोगाउनुको लागि, उताबाट चाहिँ बाहरू जोगाउनुको लागि होइन, उहाँहरूले चाहिँ एउटा स्वार्थ केन्द्रित समीकरण गर्नुभयो होइन।
भनेको अहिलेको जुन गठबन्धन छ भाउजूहरू र बाहरूलाई जोगाउनको लागि बनेको एमाले कङ्ग्रेसको गठबन्धन
यो त सरस्वती हेर्दा देखिन्छ नि त, नत्र भने त यो गठबन्धन बन्नुपर्ने आवश्यकता पनि थिएन, तत्काल बन्ने परिस्थिति पनि थिएन होइन।
आवश्यकै।
जबकि त्यसको एक दुई दिन अगाडिसम्म चाहिँ एमालेको अध्यक्षले भनिरहनु भएको थियो कि म यो वर्ष सम्भवतः म सरकारमा जान्न, म प्रधानमन्त्री हुन्न भनिरहनु भएको थियो होइन। उहाँहरूको मिल्ने कतै कतै पनि गुन्जाइस थिएन होइन। चाहिँ त्यो कङ्ग्रेस पार्टीको महामन्त्रीले भनिरहनु भएको थियो कि हामी अझै प्रतिपक्षमा बस्छौँ, 84सम्म हामी चाहिँ प्रतिपक्षमै बसेर चाहिँ हामी चुनावमा एक्लै लड्छौँ भनिरहनु भएको थियो। भन्दाखेरि सत्ताको लागि उहाँहरू किन यति हतारिनु भयो भन्दाखेरि हाम्रा मान्छेहरूमाथि चाहिँ अब धरपकड हुन्छ र हाम्रा मान्छेहरू जेल जान्छन्, जेल जाँदै गर्दा हाम्रो पार्टीको अस्तित्व सिद्धिन्छ, जनतामा चाहिँ हाम्रो पार्टी चाहिँ खुइलिन्छ भन्ने हिसाबले उहाँहरूले यो हतारो होइन, यो चटारो गर्नुभयो र हतार हतार तपाईँको चाहिँ सत्तालाई चाहिँ तपाईँको चाहिँ गिराउनतिर लाग्नु भएको कुरा त स्वतः प्रष्ट देखिन्छ।
भनेको प्रष्ट रूपमा भन्नुपर्दा पछिल्लो समय जसरी बेचन झा पक्राउ परे, पक्राउ परिसकेपछि सत्ताको एमाले कङ्ग्रेसभित्र खैला बैला मचियो, भाउजू र बाहरूलाई बचाउनका लागि एमाले कङ्ग्रेसको गठबन्धन भयो भनेर भन्दा फरक परेन।
फरक परेन, त्यो त देखियो त होइन। तपाईँको चाहिँ बालकोटमा कसले लिएर गयो देउवालाई होइन, हतार हतार किन त्यहाँ जानुभयो होइन, त्यो कुरा प्रष्ट छ। त्यो चाहिँ त्यसमा जनताले अब झुक्किनुपर्ने होइन अवस्था छैन। किन भन्दाखेरि त्यो काण्ड पनि आइसकेको छ नि, काण्ड आइसकेको छ।
अनि
हाम्रो जनताको अपेक्षा त के हो भन्दाखेरि यो ठुला पार्टीका कुनै पनि नेताले अबको सरकारको नेतृत्व गर्नु हुँदैन क्या होइन। ठुला पार्टीको तपाईँको कङ्ग्रेस, एमाले, माओवादी यी टप लिडरका नेताहरूले कसैले पनि सरकारको नेतृत्व गर्न मिल्दैन, नैतिक रूपमा यिनीहरूले गर्न नमिल्नुपर्ने हो। किन भन्दा यिनीहरूमाथि जनताका अनेकन प्रश्न छन् होइन, अनेकन चाहिँ भ्रष्टाचारका मुद्दामा यिनीहरू मुछिएका छन्, कोही पनि चोखा छैन नि होइन। हरेक भ्रष्टाचार हरेक काण्डमा होइन, जो जसले सत्ताको नेतृत्व गरेका छन् ती हरेक काण्डमा यिनीहरू चाहिँ आफू मुछिएका छन् भनेपछि नैतिक रूपमा यिनीहरूले चाहिँ सरकारको नेतृत्व गर्न नमिल्ने हो। तर चाहिँ जनताले अब यो कुरा त बुझिरहेका छन्, यिनीहरूलाई फेरि 84मा देखाउँछन् भन्ने लाग्छ मलाई होइन। जनता बिकेनन् भने होइन, अबको सचेत जनताले चाहिँ देश विदेशबाट जनताहरूले जुन कुरा हेरिरहेका छन्, यिनीहरूको चाहिँ कार्यशैली होइन, चिन्तन संस्कृति जुन हेरिरहेका छन्, त्यो कुरा चाहिँ आफू तपाईँको जोगिनको लागि चाहिँ कहाँ जाने त भन्दा सत्तामा गइहाल्ने के होइन।
जस्तो नि यहाँले भन्नुभयो कि भाउजूहरू र बाहरू बचाउनका लागि यो गठबन्धन एमाले कङ्ग्रेसको गठबन्धन भयो भनेर भन्नुभयो।
हो,
अनि त्यही दाजु भाउजू बाहरू बचाउने त्यो जुन सरकार बन्नु गठबन्धनलाई साथ दिन चाहिँ तपाईँहरू पनि लिप्त भएर लाग्नु भएको छ।
हामी लिप्त भएर लागेको भन्न मिल्दैन, होइन, मिल्दैन।
तपाईँहरू र पुरानोमा के गरी फरक देखियो त? अब प्रधानमन्त्रीले अविश्वासको मत दिइहाल्नुभयो, अब त्यो दिइसके पछाडि समर्थन गर्ने भनेको अब बन्ने एमाले कङ्ग्रेसकै गठबन्धनलाई हो।
त्यसो गरी पूर्ण रूपमा हामी चाहिँ त्यो खालको ऊ पनि नराखौँ होइन, एउटा खालको पूर्वाग्रह जस्तो आग्रह जस्तो पनि नराखौँ। किन भन्दा जनताले केही चाहिँ तपाईँको चाहिँ यो एउटा निर्वाचन प्रणालीबाट होइन, यो त तपाईँको चाहिँ लोकतन्त्रको एउटा चाहिँ राम्रो पक्ष हो होइन। जनताले निर्वाचित गरेर तपाईँको पठाएका जनप्रतिनिधिहरूले नै तपाईँको सरकार बनाउने होइन, सरकारको नेतृत्व गर्ने, मन्त्री हुने होइन, सांसद हुने, त्यो खालको प्रचलन हामीले मान्दै आएका छौँ, त्यसलाई हामीले स्वीकार्दै आएका छौँ, त्यसलाई हामीले आत्मसात गर्दै आएका छौँ। त्यसले गर्दा तपाईँको चाहिँ अब सरकार कसले बनाउँछ र त्यसलाई साथ दिने कि नदिने, त्यसमा सहभागी हुने नहुने भन्ने कुरा त्यो दोस्रो कुरा हो। अहिले हामीले किन समर्थन गऱ्यौँ या गरेनौँ भन्ने कुरा मैले अघि नै भनिसकेँ होइन। हाम्रो पार्टी फुटाउनको लागि होइन, हामीसँग हिजोका दिनमा विभिन्न कालखण्डमा सहकार्य गर्दै आएको एउटा चाहिँ सहकार्य गर्दै आएको पार्टीलाई चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ कमजोर बनाउने, फुटाउने, सिद्ध्याउने खालको रणनीति बनाइसकेपछि स्वाभाविक रूपमा हामीले चाहिँ विश्वासको मत नदिएको सत्य हो। तर फेरि हामी यही चाहिँ कङ्ग्रेस र एमालेको पार्टीमा जान्छौँ भन्ने कुरा त्यो गलत हो। किन भन्दा उहाँहरूलाई हामी जानुको जरुरी छैन होइन। अहिले तपाईँले चाहिँ उहाँहरूले हस्ताक्षर सहितको चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ आवेदन पनि बुझाइसक्नु भएको छ राष्ट्रपति समक्ष, त्यसमा पनि हाम्रो हस्ताक्षर छैन, तपाईँले थाहा पाउनुहुन्छ होइन। त्यो हुँदाखेरि हामी सहभागी हुन्छौँ भन्ने होइन, तर भोलिका दिनमा यो 2/3 पुग्ने अवस्था बन्यो र संविधान संशोधन हुन्छ भने हिजोको दिनमा प्रधानमन्त्री प्रचण्डले भने जस्तो संविधान संशोधन हुन्छ भने त्यो चाहिँ प्रगतिशील संशोधनहरू हुनु पर्यो होइन। हिजोको संविधानमा भएका कतिपय प्रगतिशील कुराहरू पनि लागू गर्न सकिएको छैन। कानुन बनाई लागू गर्ने भनेको छ, त्यो कानुनै बनाउन पाएको छैन होइन। तपाईँको चाहिँ टिआरसीको कुरा 6 महिना 8 महिनाभित्रमा टुङ्ग्याउने भनेको छ, आजसम्म त्यो टुङ्ग्याउन सकिएको छैन। भन्दाखेरि संविधानले अझै पनि टुङ्ग्याउनु पर्ने कुराहरू, जनतालाई आश्वासन दिनुपर्ने कुराहरू, जनताका सपना चाहिँ पुरा गर्नुपर्ने कुराहरू र तपाईँको भुइँ मान्छेहरूलाई, उत्पीडितहरूलाई, दलितहरूलाई, तपाईँको हिजो चाहिँ राज्यको विभिन्न तहबाट वञ्चितीकरणमा परेका समुदायलाई यो दिन्छौँ भनेर चाहिँ तपाईँको चाहिँ विभिन्न कालखण्डमा होइन हस्ताक्षर गरेको छ, सहमति गरेको छ। मधेस आन्दोलनसँग, थारूवाट आन्दोलनसँग, जनजाति आन्दोलनसँग राज्यले त सहमति गरेको छ। त्यो कुराहरू दिन्छु भन्ने सवालमा, शर्तमा तपाईँको ठुला पार्टीहरूको प्रतिबद्धता आयो भने त्यहाँनिर हाम्रो सहकार्य हुन्छ। सङ्घीयतालाई अझ बढी, अहिले नाम मात्रकै सङ्घीयता छ, तपाईँको कुनै पनि अधिकार दिएको छैन। यसलाई कसरी अझ चाहिँ कामयाबी बनाउने, यसलाई कसरी प्रशासनिक सङ्घीयताबाट साँच्चीकै वास्तविक सङ्घीयता बनाउने, अधिकारसहितको सङ्घीयता बनाउने, त्यसलाई चाहिँ अधिकारसहितको सङ्घीयता बनाउने सवालमा होइन तपाईँको जनजाति मधेसी दलितलाई थप सशक्तिकरण गर्ने कुरा होइन, उनीहरूको हिस्सेदारीलाई राज्यमा हिस्सेदारीलाई सुनिश्चितता गर्ने कुरामा हाम्रो सहमति हुन्छ र हाम्रो समर्थन रहन्छ, चाहे त्यो जसले जोसुकैले सरकार बनाओस् होइन। यदि त्यो हुँदैन र तपाईँ अहिले हामी भने जस्तो थ्रेसहोल्ड राख्ने होइन, फेरि साना पार्टी अभिजात वर्गहरूले तपाईँको सानाको अस्तित्व नस्वीकार्ने, जसरी पहिलो संविधान सभा विघटन गरियो र तपाईँको चाहिँ फेरि वर्चस्वशाली चाहिँ वर्गहरूकै तपाईँको चाहिँ हालिमुहाली हुने भएपछि दोस्रो संविधान सभाको निर्वाचन मार्फत अनि संविधान घोषणा गरियो। त्यसै गरी त्यो खालको षड्यन्त्र होइन, कन्सपिरेसी थ्योरीको आधारमा तपाईँको फेरि उत्पीडितहरूलाई छेक्ने, रोक्ने र उनीहरूले हिजो खाइपाएको अधिकारलाई फेरि पनि छुरा चलाउने काम हुन्छ भने त्यो सरकारलाई समर्थन हुँदैन, बरु प्रतिपक्षमा बसेर हामी चाहिँ सडक सङ्घर्ष गरेर जनतालाई आन्दोलित गराउने काम हुन्छ कि तपाईँहरूले प्राप्त गरेको, तपाईँ हामीले प्राप्त गरेको अधिकार माथि फेरि ठुला दरले षड्यन्त्र गरेर अभिजात वर्गले, हिजो प्रचण्डकै भाषामा अभिजात वर्गले यो रुचाएको छैन है, तपाईँ हामी जनताको चाहिँ आफ्नो अधिकार होइन माग्ने ठाउँमा पुगेको, आफ्नो अधिकार आफैले लेख्ने ठाउँमा पुगेको र हामीलाई के अधिकार चाहिन्छ भनेर छलफल गर्ने ठाउँमा संसदमा होइन त्यो पुगेको चाहिँ अहिलेको यो वर्गले, यो शासकले रुचाएन, अब हामीले फेरि सङ्घर्ष गरौँ भन्ने हामी त्यो आन्दोलन, त्यो मुद्दा लिएर हामी जनतामा जान्छौँ, हामी सरकारमा जाँदैनौँ।
अब अन्तिममा जसपा अहिले जसरी मधेस केन्द्रित मात्र, जसपा नेपाल अहिले मधेस केन्द्रित मात्रै जस्तो देखिन्छ, के गरिरहनु भएको छ अहिले सङ्गठनात्मक क्रियाकलापहरू चाहिँ?
यो चाहिँ तपाईँले एकदमै सही प्रश्न ल्याउनुभयो होइन। जसपा नेपाल भन्ने बित्तिकै तपाईँको चाहिँ यो मधेस केन्द्रित होइन भन्ने चाहिँ केही मान्छेहरूले, केही पार्टीहरूले त्यो खालको रूपमा लिन्छन्, सोध्छन् र हुँदा पनि देख्दा पनि तपाईँको चाहिँ हाम्रो चाहिँ बढी मात्रामा हाम्रो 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 सङ्गठन चाहिँ मधेसमा चाहिँ तपाईँको क्रियाशील छ होइन, सङ्गठित छ भन्दाखेरि त्यो फरक पर्दैन।
त्यही पकड मधेस।
तर हामीले यसलाई राष्ट्रिय पार्टीको रूपमा लाने र आम उत्पीडितहरूको, भुइँ मान्छेहरूको पार्टी बनाउने सवालमा हामी लागिरहेका छौँ। हिजोको दिनमा कुनै समय यो भुइँ मान्छेहरूको, उत्पीडितहरूको वर्गको नेतृत्व, वर्ग र जातको नेतृत्व तपाईँको माओवादीले गरेको थियो। तर माओवादीले पछिल्लो समय त्यो पनि तपाईँको 72मा आइपुग्दा 72को चाहिँ तपाईँको जेठमा 16 बुँदे सम्झौता मार्फत होइन 31 दलीयको मोर्चा त्यतिखेर आन्दोलनरत थियो। त्यो मोर्चालाई छाडेर जब प्रचण्डले तपाईँको चाहिँ फेरि यही तपाईँको पुराना दलहरू होइन, काङ्ग्रेस एमालेको दलमा चाहिँ आफू पनि तपाईँको चाहिँ समाहित भएर गइसकेपछि र पछिल्लो चरणमा उहाँले चाहिँ तपाईँको गेरु वस्त्र लाउने, विभिन्न सानातिना काममा पनि तपाईँको उद्घाटनमा पूजापाठ गर्ने होइन, तपाईँको चाहिँ त्यो दौरा सुरुवाल लाएर चाहिँ ठाँटिएर पुरानै पञ्चायती शैलीको चाहिँ रवाफ देखाइसकेपछि अब प्रचण्डले उत्पीडित वर्गको, दलितको, मधेसीको, मुस्लिमको, थारूको, जनजातिको, महिलाको मुक्तिको आन्दोलनको मुद्दालाई उहाँले एड्रेस गर्न सक्नुहुन्न। उहाँले छोडिसक्नुभयो, उहाँले आफ्नो वर्ग परिवर्तन गर्नुभयो, उहाँले आफ्नो जात परिवर्तन गर्नुभयो, सबै खाले परिवर्तन। अब प्रचण्डको सरकार थिएन, हिजोको सरकार पनि हामीले भन्थ्यौँ यो चाहिँ कता कता प्रचण्डको हो कि भन्थ्यौँ, तर प्रचण्डको सरकार थिएन, माओवादीको सरकार थिएन। हिजोको सरकार पनि कहिले काङ्ग्रेसको छायाको सरकार थियो, कहिले एमालेको सरकार थियो होइन। त्यो हुँदाखेरि प्रचण्ड प्रचण्ड रहिरहनु भएको थिएन, त्यो पुष्पकमल दाहालको मात्रै सरकार थियो। त्यो हुनाले हामीले यसलाई चाहिँ राष्ट्रिय पार्टीको रूपमा चाहिँ बनाउनुको लागि हामी अहोरात्र लागिरहेछौँ। सङ्गठनिक रूपमा चाहिँ हाम्रो जनतालाई कुरा बुझाउन लागिरहेछौँ। किन भन्दा यो सयौँ वर्षदेखिको प्र्याक्टिस गरेको हिजोको राज्य संरचनाले तपाईँको चाहिँ तपाईँको पछाडि फर्केर हेर्ने हो भने 1910 को मुलुकी ऐनले जुन खालको संरचना बनायो र भुइँ मान्छेहरूलाई उठ्नै नसक्ने गरी थिचेको थियो नि त होइन।
मुलुकी ऐनले तपाईँको 1910 को मुलुकी ऐन तपाईँ अहिले हेर्नुहुन्छ भने पढ्न त काहीँ पनि पाइँदैन होइन। यो चाहिँ यो लाइब्रेरीहरूले, विश्वविद्यालयले पनि लुकाएको अवस्था छ अहिले। किन भन्दा भोलि यो थाहा पायो भने त ओहो हामीले चरम दमन गरेका छौँ, यो कुरा जनताले थाहा पायो भने त जनता हामी विरुद्ध विद्रोह गर्छन् भन्ने हिसाबले शासकले त्यो खालको छलकपट गरेर लुकाएको देखिन्छ। त्यो हुँदाखेरि त्यहाँ त्यसरी चाहिँ तपाईँको दबाएर राखेको होइन, कानुन बनाएर तपाईँको चाहिँ सेना पुलिस लगाएर थिचेर राखेको समाजलाई तपाईँको जगाउन, त्यो इतिहासको बोध गराउन, त्यो इतिहासको जानकारी दिन र आफ्नो मालिक आफै हौँ होइन, हामी पनि मालिक हुन्छौँ, यो देशको हिस्सेदारी हुन्छौँ, हामी पनि केही शक्ति हौँ, कसैको भोट ब्याङ्क होइनौँ भनेर अगाडि ल्याउनको लागि तपाईँको चाहिँ हामीले काम गर्नुपर्नेछ र त्यो मुद्दा जसपा नेपालले बोक्छ भनेर हामी लागिरहेछौँ। र मुख्य गरी मधेस त एउटा भोट ब्लक भयो अब होइन, मधेस भोट ब्लक भयो होइन, मधेसी पार्टीहरूको र ठुला पार्टीहरूले पनि अहिले मधेसीहरूको मुद्दालाई होइन, उनीहरूको नारालाई, उनीहरूको एजेन्डालाई कतै न कतैबाट सम्बोधन नगरिकन हुँदैन। अहिले पनि हेर्नुहुन्छ नि उपराष्ट्रपति दिएकै छ होइन, विभिन्न मन्त्रालयहरू दिएकै छ, मधेस सरकार आज मधेसी दलहरूले चलाउने तागत आफैले बनाइरहेछ। तर दुःखको कुरा जनजाति र जनजातिले पनि अलिअलि त बनाएको छ, तर दलितहरूको सवालमा आउँदाखेरि चाहिँ हामीले दलित उत्पीडितहरूले चाहिँ आफ्नो भोट ब्लक बनाउनै सकेन क्या। आज पनि तपाईँको दलितहरूको घर घरमा तपाईँको चाहिँ ठुला पार्टीका नेताहरू इभन भोट माग्नसम्म जाँदैनन् अरे क्या। कोही कोही मान्छेलाई खटाइदिए भयो, दुई चार किलो मासु, दुई चारवटा कुखुरा, तपाईँको दुई चार बोतल रक्सी दिएर पठाइदिए भयो, ल है त्यहाँको भोट चाहिँ सुरक्षित भयो भनेपछि त्यो समुदायले कहिले आफ्नो अधिकारको लागि बार्गेनिङ गर्न सक्छ क्या आफ्नो जनप्रतिनिधिसँग होइन। उसले भोट त दिएको छ, तर उसको भोट कुनै एजेन्ट मार्फत बुझाएको छ। त्यसले गर्दा अघि मैले भने तपाईँको आज पनि तपाईँको कुनै एउटा खास जातिको मान्छे, वर्गको मान्छे र चाहिँ तपाईँको खास हैसियत भएको, सामाजिक हैसियत भएको, त्यो आर्थिक हैसियत भएको होइन, ठेकदारी गर्ने, करोडौँ खर्च गर्न सक्ने मान्छेले चुनाव जितेर आएको छ, तर त्यो भुइँ मान्छेको प्रतिनिधित्व हुनै सकिरहेको छैन। उसले आफ्नो पीडा व्यक्त गर्नको लागि ऊ काठमाडौँ आउने, उसको घरमा जाने हैसियतै राख्दैन क्या, किन भन्दा उसले भोट दिने बेला बार्गेनिङ गर्न पाएको छैन। तर मेरो समुदायले तपाईँको चाहिँ जतिखेर भोट दिने बेला हो, जतिखेर चुनावको बेला हो, त्यतिखेर उसले चाहिँ प्रत्यक्ष उम्मेदवारसँग बसेर बार्गेनिङ गर्न सक्ने भए होइन, मेरो मुद्दामा के के हुन्छ, मेरा छोराछोरीको समावेशिताको आधारमा जागिर हुन्छ कि हुँदैन होइन, सेनामा, प्रहरीमा, स्कुलमा, विद्यालयमा, स्वास्थ्य चौकीमा होइन, देशका विभिन्न निकायहरूमा मेरो प्रतिनिधित्व हुन्छ कि हुँदैन, मेरा आवाजहरू, मेरा दुःखहरू, मेरा पीडाहरू तपाईँले बोल्नुहुन्छ कि बोल्नुहुन्न, उठाउनुहुन्छ कि उठाउनुहुन्न, मेरो पक्षमा लड्नुहुन्छ कि लड्नुहुन्न भनेर बार्गेनिङ गरेर मत दिएको भए आज त्यो मान्छे हामीसँग लोयल हुन्थ्यो, निहुरिन्थ्यो, तर आज निहुरिँदैन होइन। त्यो पीडा हामीसँग छ। हाम्रो भोट ब्लक 14-15% जनसङ्ख्या हुँदाहुँदै पनि दुःखका साथ हामीले भन्नुपर्छ, हाम्रा केही नेताहरू अहिले पनि सम्पूर्ण जो सुन व्यवसाय गर्छन्, जो कपडा व्यवसाय गर्छन्, जो तपाईँको राजनीतिक रूपमा अगाडि हौँ, धनी हौँ भनिरहेछन्, ती मान्छेहरू फेरि तिनी काङ्ग्रेस एमालेका हली भएर बसेका छन्, दास भएर बसेका छन्। तिनले गरेको गल्तीको कारण आज हाम्रो समुदाय निरीह भएर बसेको छ, बाँचेको छ। त्यो भोट ब्लकको रूपमा, त्यो एउटा भोट ब्लकको रूपमा आउन सकेका छैन। इन्डियामा त्यही इन्डियाको कङ्ग्रेसको तपाईँको इतिहास हेर्नुहुन्छ भने 1946 भन्दा अगाडि नै तपाईँको कङ्ग्रेसको भोट ब्लक भनेको चाहिँ तपाईँको दलित, ब्राह्मण र चाहिँ तपाईँको मुस्लिम समुदाय थियो होइन। आज दलितको भोट ब्याङ्क ब्लक कसले लिने भनेर बीजेपी र तपाईँको कङ्ग्रेसमा चाहिँ ठुलो चाहिँ तपाईँको रस्साकसी हुन्छ, कम्पिटिसन हुन्छ त्यहाँ चाहिँ तपाईँको। त्यतिखेरै तपाईँको चाहिँ जगजीवन राम भन्ने एउटा दलितको छोरो चाहिँ उप प्रधानमन्त्री भइसकेका हो भारतको होइन। काङ्ग्रेसको चाहिँ तपाईँको इन्दिरा काङ्ग्रेसको अध्यक्ष भएको थियो। आज पनि भारतको काङ्ग्रेस आईको अध्यक्ष दलितको छोरा छ होइन। तर नेपालमा कहिले कहिले गृहमन्त्री हुने होइन, एउटा मन्त्री देऊ भनेर हिजो प्रचण्डको सरकारमा नि हामीले भन्नु परेको थियो, त्यो विडम्बना थिएन हामीलाई होइन। अब भोलि पनि यस्तै हुन्छ, भोलि काङ्ग्रेस एमालेको सरकार बन्दैछ, त्यहाँ पनि दलित एउटा मन्त्री बनेन भनेर हामीले रोइकराई गर्नुपर्ने छ। तर अहिले पनि 16-17 जना सांसदहरू छन् संसदमा, तर ती बोल्न सक्दैनन्, ती दास हुन्, ती चम्चागिरी गरेर बसेका छन् तिनले होइन, मालिकको सेवा गरेर बसेका छन्। तिनलाई कसरी स्वतन्त्र बनाउने, तिनको आत्मस्वाभिमान कसरी फिर्ता बोलाउने भन्ने सङ्घर्ष हामीले गरिरहेछौँ। र हाम्रो पार्टीलाई हामीले यो मधेसको पार्टी, यो जनजातिको पार्टी, यो चाहिँ जातका कुरा गर्ने पार्टी भनेर विभिन्न ढङ्गमा ब्लेम लगाउने गरिन्छ, आरोप छ।
आरोप त छ फेरि तपाईँमाथि।
त्यो आरोपमा सत्यता छैन। किन भन्दा शासक वर्गले त त्यो भुइँ मान्छेहरूलाई उठ्नै नदिनको लागि त्यो खालका ब्लेमहरू लाउँछ नि, उसले त राम्रो भन्दैन होइन। मिडियामा पनि उसैको वर्चस्व छ, कार्यपालिका उसैको वर्चस्व छ, न्यायपालिका उसैको वर्चस्वमा छ होइन। सबै राज्यका अङ्गहरूमा उसको कब्जा भएपछि उसले त अरूलाई त दुश्मन देख्छ नि, उसले अरूलाई नियन्त्रण गर्न खोज्छ नि। हिजो तपाईँको राजाहरूले बिपीलाई अराष्ट्रियवादी होइन भनेर एक खालको चाहिँ घेराबन्दी गर्थे, लखेट्थे, आउनै दिँदैन थिए। त्यस्तै गरी अहिले पनि उत्पीडित जनताहरूलाई, दलितहरूलाई, मधेसीहरूलाई, जनजातिहरूलाई देख्नै नसक्ने, जातका कुरा गर्दै गरेको सुन्नै नसक्ने होइन। समाजमा जात छ, वर्ग छ, दुईवटा छ। कम्युनिटी भने जस्तो वर्ग मात्रै छैन, जात पनि छ होइन। तर त्यो वर्गको मूल स्रोत भनेको जात हो, जातको मूल स्रोत भनेको वर्ण व्यवस्था हो। त्यो जिउका त्यो छ र त्यसको नाममा मान्छेहरू मारिएका छन्, त्यसको नाममा अपमानित जीवनहरू भोगिरहेका छन्, त्यसको नाममा त्यही थर बोके बापत, त्यही जात बोके बापत मान्छे कोठामा बस्न पाएको छैन, बिहे गर्दा मारिनु परेको छ होइन। त्यही जात थर बोकेको कारणले उसले अवसर पाएको छैन।
विभिन्न जागिरमा अवसर पाएको छैन, होइन, सरकारी जागिरमा अवसर पाएको छैन। त्यसो हुँदा हुँदै गर्दा त्यो समस्या यी ठुला दलले देख्दै देख्दैन, यी नेताले देख्दै देख्दैन, यी जनप्रतिनिधिले देख्दैन, त्यसलाई थाहा नपाए जस्तो गर्छन्। इभन अहिलेको नयाँ पार्टी रासोपाले पनि त्यसलाई थाहा नपाए जस्तो गरेर गुपचुप गर्छ। त्यो बोल्यो कि भोट बिग्रिन्छ जस्तो गर्छ। त्यसो हुनाले कसै न कसैले त बोलिदिनु पर्यो। त्यो कुरा हाम्रो पार्टीले बोल्छ। त्यो सामाजिक न्यायको कुरासँग जोडेर त्यो कुराले हामीले उठाइरहेछौँ। त्यो समावेशिता नभइकन, जस्तो समाज छ त्यस्तै नेतृत्व नभइकन, उत्पीडित र भुइँ मान्छेहरूले नेतृत्व नगरिकन यो समाजको आमूल परिवर्तन हुँदैन र भ्रष्टाचारको नियन्त्रण हुँदैन। म भ्रष्टाचारको अहिलेको मुख्य जड भनेको त्यहीँनिर हो। एउटै जातिका मान्छेहरू, एउटै वर्गका मान्छेहरूको हालीमुहाली भइसकेपछि एक्लै अर्कोलाई बचाउँछन् नि। तर त्यहाँ समावेशिता हुन्थ्यो भने त्यहाँ एउटा तराईको हुन्थ्यो, एउटा दलित हुन्थ्यो, एउटा थारू हुन्थ्यो, एउटा मुस्लिम हुन्थ्यो भने एक्लै अर्कोलाई बचाउने चान्सै छैन। उसको पोल उसले खोलिदिन्छ, उसको पोल उसले खोलिदिन्छ। किन भन्दा मिल्दैन नि, संस्कृति मिल्दैन नि, होइन? भ्रष्टाचार गर्नुपर्छ भन्ने पनि मिल्दैन नि, होइन? तर एउटै जातिको हालीमुहाली भएको ठाउँमा भ्रष्टाचार पनि तपाईँको ढाकछोप गर्ने, होइन? किन भन्दा उसको भान्जो पर्छ, उसको साइनोले भतिजो पर्छ, होइन? एउटा सेड्युल के भन्छ त्यो चाहिँ तपाईँको मिल्छ उनीहरूको, होइन? खरदारदेखि लिएर माथिको सचिवसम्मको ठ्याक्कै साइनो मिल्छ। तर त्यहीँनिर तपाईँको चाहिँ विविधता हुन्थ्यो, डाइभर्सिटी हुन्थ्यो भने नेपाली समाजको जस्तो डाइभर्सिटी छ हाम्रो समाजमा त्यही खालको रिप्रेजेन्टेसन प्रतिनिधित्व त्यहाँ हुन्थ्यो भने त्यो भ्रष्टाचारको मुद्दा स्वतः हल हुन्छ। त्यहाँ कसैले कसैलाई भ्रष्टाचार गर्नुपर्छ भने किन एक्लै अर्कोलाई पख्ला तँलाई भनिहाल्छ त कहाँ हुन्छ, हुँदैन। मलाई भ्रष्टाचार गर्नु छैन भन्छ नि जनजातिको छोराले, होइन? एउटा दलितको छोराले भ्रष्टाचार गर्ने हैसियत राख्दैन नि। अहिले कहाँ कहाँ छ दलितको छोराले भ्रष्टाचार गरेर देशलाई डुबाएको? कहीँ छ? देशलाई डुबाएको त जो मै जान्ने हुँ, म पढे लेखेको हुँ भनेर हिजो लामो समयदेखि शासन गरेर आएका छन्, तिनै मान्छेले आज चाहिँ आफूलाई नपुगेर, होइन, पुर्खौँदेखिको अथाह सम्पत्ति छ, जसले वीरता पाएको छ, होइन, देशको सम्पूर्ण शक्तिमा हालिमाली गरेर बसेको छ, त्यही मान्छेले आज बारम्बार राज्यलाई धोका दिने, देशलाई धोका दिने काम गरिरहेछ। यो कामबाट चाहिँ तपाईँको चाहिँ हामीले खोज्नको लागि, यो गलत हो भनेर प्रुफ गर्नको लागि, तिमीहरू गलत छौ, तिमीहरू धोकेबाज हौ, देशलाई धोका दिने तिमीहरू हौ, तिमीहरू असफल हौ, तिमीहरूले गरिरहेको ठिक छैन भन्ने कुराको बोध गराउनको लागि पनि हाम्रो पार्टी यो चाहिँ राष्ट्रिय पार्टीको रूपमा, होइन, हिमाल पहाड तराईको चाहिँ नेतृत्व देखिन्छ। नेतृत्वमा हेरौँ भने त्यहाँ जनजाति, मधेसी, दलित, थारू, मुस्लिम सबैको चाहिँ समीकरण देखिन्छ। यसलाई हामीले आगामी दिनमा अगाडि लिएर जाने जमर्को गरेका छौँ र यो कुनै जातीय पार्टी, क्षेत्रीय पार्टी मात्रै होइन, यो ब्लेम झुटो हो।
हुन्छ, आजलाई कुराकानी त्यति गरौँ, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि यो अवसरका लागि।